हाम्रो राष्ट्रको निर्माणमा सबैभन्दा बढी कसैको योगदान भयो भने त्यो त राज संस्थाकै हो। यो देश त हामीले बनाएको होइन। यहाँ जति पनि मानिसहरू छौँ, यहाँ म लगायत हामी कसैको पनि यो देशको लागि कुनै पनि योगदान छ भन्ने कुरा मलाई पत्यार लाग्दैन। हामी जम्मैले हाम्रो लागि गरेका छौँ, म त्यसमा स्योर छु। यो राजाकै, सेनाकै, हिन्दू धर्मकै नाम जप्नेहरूको दुष्कर्मले गर्दा यो परिणाम आएको छ भन्ने मेरो आफ्नो बुझाइ छ। म आफू चाहिँ यो धर्मको प्रश्नमा, सेनाको प्रश्नमा र राजनीतिक प्रश्नमा अलिकति बेग्लै दृष्टिकोण राखेर म हिँड्छु। मेरो बाटो चाहिँ के हुन्छ भने चिरस्थायित्व कुन अवस्थाले प्रदान गर्छ र कुन खालको अवस्थाले सबैको कल्याण परसम्म हुन सक्छ, म त्यसलाई हेर्छु। किनभने आज जे अवस्था हामीले यहाँ भोगिरहेका छौँ, यो अवस्था आउनुको पछाडि यो राजाकै, सेनाकै, हिन्दू धर्मकै नाम जप्नेहरूको दुष्कर्मले गर्दा यो परिणाम आएको छ भन्ने मेरो आफ्नो बुझाइ छ। अब साथीहरूलाई अप्रिय लाग्छ होला त्यो भन्दा, मैले राजैसँग भेट्दाखेरि पनि यो कुरा गरेँ, जस्तो पात्र र प्रवृत्तिलाई प्रयोग गरियो त्यसपछि आजको दिन आएको छ, त्यो कुरा मैले त्यहाँ पनि भनेको थिएँ। र मैले भनेको यस कुराको त्यहाँ प्रभाव परे जस्तो पछिल्ला दिनहरूले मलाई अनुभूति गराएन। त्यसो भएको हुनाले रूपान्तरण त सबै ठाउँमा चाहिन्छ। जस्तो अहिले मेगन जो राजकुमार ह्यारी जो ब्रिटेनका ले चालेको कदम हामी जम्मैलाई थाहा भयो। त्यतातिरका राजकुमारहरू, राजपरिवारहरू त्यो एउटा सुविधालाई छोडेर आम नागरिकको जीवनतर्फ अगाडि बढिराखेका छन्। हामीसँगै पनि युवराज हुनुहुन्छ पारस, उनको जीवनशैली हामी देखिराखेका छौँ। कस्तो जीवनशैली मन पर्दो रहेछ मान्छेलाई भन्ने कुरा त त्यसले पनि देखिन्छ। र पारस के भन्दैछन् भने राज संस्था त म आफू राजतन्त्रको पक्षमा छुइनँ भनेर हेर्छन्। यस्तो छ युवराजको। अब हामी यहाँ अब राजाको कुरा गर्दैछौँ भनेपछि काहीँ विरोधाभास त छैन, फेरि हिसिने कुरा त हुँदैन त्यहाँ। यो कुराको लेखाजोखा नगरिकन राजनीतिमा हाम फाल्न सकिन्छ जस्तो मलाई लाग्दैन। किनभने सबैको भाग्य र भविष्य त्यसपछि त्यहाँ गएर अडिन्छ। जस्तो ब्रिटेनको राजतन्त्रको मैले कुरा गरेँ, जापानको राजतन्त्रको कुरा छ, थाइल्यान्डको राजतन्त्रको कुरा छ, कैयौँ मुस्लिम कन्ट्रीहरूमा अहिले पनि राजतन्त्र छ, अफ्रिकन मुलुकमा त चरम अन्धविश्वास सहितको राजतन्त्र अहिले पनि विद्यमान छ। त्यस्तो बेलामा हामीले नेपालमा चाहिँ यो सबै विषयलाई कसरी बुझ्ने होला भन्ने प्रश्न हो। त्यसकारण मैले चाहिँ खुल्लम खुल्ला के भनेको भने हाम्रो राष्ट्रको निर्माणमा सबैभन्दा बढी कसैको योगदान भयो भने त्यो त राज संस्थाकै हो। यो देश त हामीले बनाएको होइन। यहाँ जति पनि मानिसहरू छौँ, यहाँ म लगायत हामी कसैको पनि यो देशको लागि कुनै पनि योगदान छ भन्ने कुरा मलाई पत्यार लाग्दैन। हामी जम्मैले हाम्रो लागि गरेका छौँ, म त्यसमा स्योर छु। ताली ठोके पनि नठोके पनि कुरा त्यही जस्तो लाग्छ मलाई। हामी जम्मैलाई, कमल थापालाई कमल थापा नै हुनुहुन्थ्यो, शरद राजालाई शरद राजा नै हुनुहुन्थ्यो, दामोदर राजालाई दामोदर राजा नै हुनुहुन्थ्यो। त्यसपछिका जो छोटे राजाहरू हुन् ती जम्मै छोटे राजाहरूलाई त्यही हुनुहुन्थ्यो। विवेक शाहको किताब त जम्मैले पढेकै छ। त्यसपछि राजाको यो अवस्था भयो। अब बिचरा केबी रोकाएले हेर त कस्तो टिठ लाग्छ मलाई कहिलेकाहीँ। अब अहिले राजाको, सेनाको, हिन्दू धर्मको कुरा उहाँले गरिरहनु परेको छ। यही मञ्चबाट अहिले सबैभन्दा बढी कसैलाई गाली गर्यो भने त्यो उहाँलाई नै गर्छन् मान्छेहरूले। अहिले यहाँ प्रेम कैदी भइदिएको भए त्यो सबै हामीले देख्ने थियौँ। अरू पनि छन् यहाँ धर्म, हिन्दू धर्मको नारा पिट्नेहरू कति छन् कति छन्, उनीहरूको सुरुवात नै केबी थापा रोकाए क्रिस्चियन हो यो फटा भन्ने वाक्यबाट सुरु हुन्छ। पब्लिक स्पिकिङमा, मैले पब्लिक स्पिकिङमा अमेरिकन लाइब्रेरीबाट ग्रेजुएट गरेको 2 वर्ष लगाएर मैले त्यहाँ के पढाउँथे मलाई गुरुहरूले भन्दाखेरि, जहिले पनि बोल्दाखेरि आफ्नो अगाडि कस्ता मान्छे छन्, पछाडि कस्ता मान्छे छन्, त्यो हेरेर बोल्नु है बाबु भनेर भन्थे मलाई त्यहाँ। अब हेर्नुहोस् त, म राज संस्थावादी, सेनावादी, हिन्दूवादीहरूको बिचमा आएर बोल्दैछु, यस्तो बोल्दैछु, कुट्दैन मान्छेले मलाई। तर जे त होला भनेर म अगाडि किन बढिराखेको छु भने मैले जे भनेको छु यो समुदायको हित पनि त्यहीँ छ। मैले राजालाई भेट्दाखेरि तपाईँ त लेफ्टिस्ट ब्याकग्राउन्डको होइन डाक्टर साहब भन्नुभयो। अँ हो सरकार भन्ने मैले, ए भन्नुभयो उहाँले। त्यसरी हाम्रो पहिलो वाक्य त्यसरी सुरु भएको थियो। त्यसपछि मैले राजालाई के भने भने जे अहिले स्थितिमा सरकार राज भइबक्सेको छ, सबभन्दा राजाको लागि यो अवस्था राम्रो हो भनेको थिएँ मैले। किनभने जनकपुरमा विद्या भण्डारी जाँदाखेरि, यो देशकी राष्ट्रपति हुन् नि त, विद्या भण्डारी त्यहाँ जाँदाखेरि 3000 मान्छेले घेरे भने राजा ज्ञानेन्द्रलाई 20,000 मान्छेले घेर्छन्। जस्तो अहिले मलाई भन्नुहोस् न, म राजदूत छुइनँ, म मन्त्री छुइनँ, म केही पनि छुइनँ, तर कत्रो माया पाएको छु त मैले यहाँ। हरेक ठाउँमा जाउँ म कत्रो माया पाउँछु। अझै म राजीव गान्धी क्यान्सर इन्स्टिट्युटमा गएर 15 दिन बसेर आएँ, गुवा गुवा त्यहाँ मान्छेहरू बिरामीहरू मेरो छेउमा आएर रुन्थे, अँगालो हाल्थे, मलाई देख्दाखेरि साँच्चै नेपाल देखे जस्तो उनीहरू गर्थे। यदि म मन्त्री भएर त्यहाँ गएको भएदेखि ती कोही पनि मेरो छेउमा आउने थिएन। अहिले यहीँ पनि म यहाँ मन्त्री भएर आएको भए मबाट झार्नु पर्ने भएदेखि मेरो पछि पछि आउँथे होला। मैले के दिन्छु कि दिन्न भन्ने थाहा पायो भने कोही पनि मलाई चिने जस्तो पनि गर्दैन थियो होला। किन त्यो अवस्था भयो त भन्दा म मन्त्री पनि छुइनँ, प्रधानमन्त्री पनि छुइनँ, धनी पनि छुइनँ, पुलिसको पूर्व आइजी पनि होइन, कमान्डर इन चिफ पनि होइन। यसले के देखियो त भन्दाखेरि पदलाई हामीहरूले दुरुपयोग गरेका छौँ यो देशमा। पद भनेको जनतालाई धम्क्याउने साधन होइन, पद भनेको अर्थोपार्जन गर्ने माध्यम पनि होइन। तर नेपाल दरबारभित्र बसेर राजाको सिन्दुर लगाएर कमल थापा भएर यिनीहरूले केही कुरा गरे भने ठ्याक्कै त्यही मात्रै कुरा गरे, त्यसको परिणाम आज हो भन्ने मेरो आफ्नो बुझाइ छ। अब यो कुरालाई जस्ताको तस्तै दोहोऱ्यायो भने त्यसपछि के होला त भन्ने चिन्ता मलाई चाहिँ छ। के हुन्छ त्यसपछि? त्यसपछि त जो अहिले सत्तामा भएको पक्ष छ त्यो त मैदानमा निस्किन्छ, ठ्याक्कै निस्किन्छ, त्यो तुरुन्त एकता भइहाल्छ। अनि हामी कहाँ जान्छौँ त? भनेपछि कमल थापाले के गरे 20 वर्षमा त्यही कुरा हुन्छ त्यहाँ। कमल थापाले कोसँग मिलेर मन्त्री भएनन् ल भन्नु त? राजासँग मिलेर पनि भएकै छ, सूर्य यो प्रचण्डसँग मिलेर पनि भएकै छ, काङ्ग्रेससँग मिलेर पनि भएकै छ। सबभन्दा असल राजभक्त होइन त उहाँ? त्यही होइन कुरा त। त्यसले आजको दिन आएको भन्ने मेरो जस्तो गणेश थापाकै कुरा गरौँ न, तपाईँहरूलाई पत्यार लाग्दैन होला, उहाँ चाहिँ म्याच फिक्सिङ गरेर पैसा कमाउनु हुँदो रहेछ। गणेश थापा म्याच फिक्सिङ भनेको राष्ट्रिय अपराध हो, सबभन्दा ठुलो राष्ट्रवादी काम गर्नुहुन्छ त्यो लाज लाग्नुपर्ने नि मान्छेलाई। त्यसकारण साथी हो, गम्भीर भएर हामी सोचौँ, चिन्तन गरौँ, लेखौँ, पढौँ, इतिहास पल्टाउँ, के गर्दा हाम्रो लागि राम्रो हुन्छ होला त, के गर्दा हामी यो देशको लागि योगदान गर्न सक्छौँ होला त, के गर्दा साँच्चै राजभक्ति हुन्छ होला त। कमल थापा हेर्नु त, सबभन्दा ठुलो गणतन्त्रवादी सूर्यबहादुर थापा, सबभन्दा ठुलो गणतन्त्रवादी लोकेन्द्र बहादुर चन्द। है तेरिका, तपाईँलाई अल्छा लाग्दैन मलाई भनिदिनु त अलिकति, के भएको त अनि यस्तो? त्यस कारणले हेर्नुहोस्, म भन्छु, म तपाईँहरूको सबैभन्दा नजिकको शुभचिन्तक हुँ। मेरो चाहिँ विशेषता के छ भने म कसैको दास हुन सक्दिनँ, म कसैको झोला बोक्न सक्दिनँ, म कसैको गुणगान गाउन सक्दिनँ। म तर मनमा लागेको कुरा चाहिँ म भन्छु, कहाँ राम्रो छ आम नेपालीको, कहाँ नराम्रो छ आम नेपालीको, त्यो हेरेर इन्क्लुडिङ राजा, राजैलाई भेटेर मैले त्यो भने भने अब जब रैतीसँग बोल्न त मलाई के छ र घाँटे, केही पनि छैन नि। मैले राजैसँग भन्थेँ तपाईँ वामपन्थी होइन? अँ म वामपन्थी हुँ भन्थेँ। त राजाको लागि सबभन्दा राम्रो पूर्व राजा भएर बस्नु सबभन्दा राम्रो भन्थेँ मैले राजैलाई। अब यहाँकालाई भने हो र मैले, मेरो चाहिँ पोजिसन त्यो हो।
अब हेरौँ न भविष्यमा के गर्दा राम्रो हुन्छ, सल्लाह गरौँ, विचार आदान प्रदान गरौँ। मैले भनेको भन्दा डाक्टर साहबले भन्नुभएको विकल्पै राम्रो भन्ने हो भने, तर म चाहिँ त्यो भनेर डाक्टर साहबले भन्नुभयो भने अलिकति सोध्छु म चाहिँ। बजारमा चाहिँ सुरेन्द्र केसी डाक्टर केबी रोकाएको एक नम्बरको भन्छन् भन्न चाहिँ, तर म डाक्टर साहबकै छेउमा यस्तो भन्छु फेरि। अब त्यसो हो भने छलफल गरौँ, विचार विमर्श गरौँ, होइन? तर मेरो चाहिँ भिन्न मत भनौँ न, सुग्रीवले यो अब यो मेरो अन्तिम हो, छोटो बोल्नु भनेको छ। रामको आक्रमण हुन थाल्यो लङ्कामा, विभीषणले भने दाजु यो त राम्रो कुरा हुँदैन, यो त राम्रो लङ्काको हितमा स्वयं रावण राजको हितमा यो कुरा राम्रो हुँदैन, त्यसकारण पुनर्विचार गर्नुपर्छ भन्दाखेरि रावणले दुई लात हान्यो पहिला। तेरीमा बन्धुद्रोही त शत्रु आक्रमण गर्न यसरी अगाडि बढिरहेछ, त यस्तो कुरा गर्छ, त ती जा भन्ने कुरा भयो। विभीषणले भने तर यो तिमीले लिएको बाटो सबभन्दा खराब छ, देखिरहेछौँ हामी त्यसपछि के भयो त्यहाँ। त्यसकारण भिन्न विचार र स्वरहरूलाई पनि सबैले सुनिदिनुपर्छ। डाक्टर साहबको विचार मूल प्रवाह हो भने चाहिँ मेरो मत भिन्न हो र त्यो मत मैले यहाँ अहिले जाहेर गरेँ। अब के राम्रो हुन्छ सल्लाह गर्दै अगाडि बढौँ, तर मलाई विभीषण ठानेर बागमती पारी चाहिँ नपुर्याइदिनु होला, यति मात्रै भनेर म बिदा लिन्छु। धन्यवाद।